पुन्टुलाई बोलाउँछु ल म। वर्षा पोखरेल वा हो अरे। छैन आएको म्यासेज आएको छैन मेरोमा। मैले त तिमीलाई अनफलो गरिदिएको छु ल। मान्छेलाई आस देखाउने एक गेमै सपोर्ट नगर्ने यस्तालाई किन आफ्नो फ्रेन्ड लिस्टमा राख्नु? ऋतु भनेर चाहिँ मलाई चाहिँ मेसेज गर्नु पर्दैन। ओके, गेम कसले जित्यो अरे? खै कसले जित्यो भनौँ न, मलाई थाहा छैन गेम कसले जित्यो भनेर। मेरो त मुखले ठिक्क पार्ने धेरै थियो, तर लास्टमा कोही पनि आइदिएनन् क्या। मैले हारेँ नि हिजो गेम चाहिँ। ओके, केही छैन। मैले जति पनि आएको थिएँ नि सबै मैले उसलाई के अरे मैले शङ्करलाई हान्नु सकाइदिएँ मैले। हेलो, के हो त तिम्रो त तपाईँलाई त पुरै ऊ के मासाला भन्दैछ त वर्षाले, के हो?
कसले? काका म माइला दाइले फेरि असार 15 जाली यसरी राखौँ खल्ली बल्ली। जहिलेसुकै राखौँ। हिजो खेल के भयो? खै कुन चाहिँ मोनिटरले हटायो? Thank you thank you thank you.
म आइज पदन यस के गर्नु अब हार्यो नि हिजो, कोही पनि आएनन्। हिजो दादाले सोध्दै हुनुहुन्थ्यो गरे गेम कस्तो भयो भनेर मलाई चाहिँ। अब खै अब हिजो कोही पनि आइदिनु भएन मलाई यहाँ। हेर्नु सर, तपाईँले मलाई सपोर्ट गर्नु नि पहिला यहाँ म्याचमा डबलमा हाल्नुहोस् डबलमा। मैले हेर ब्रान्डेड मैले जति पनि कोही आएको थिएँ नि हिजो, म सबै मैले अहिले उसलाई शङ्करलाई हाने मैले सकाइदिएँ।
खै I don't know के हो के हो कुरो बुझिएन।
हेर न लेभल कति पुगाएको छ, 17 लेभल कति 18 लेभल भइसक्यो मैले उसलाई हानेर। मेरो दिमाग खराब भयो, मैले हानिदिएको सबै जे हुन्छ भनेर।
इमर्जेन्सी एट्याक गरौँ त डबल ट्याप ट्यापमा गाइसहरू।
त्यसमा डबल ट्याप ट्याप गर्नु प्लिज ल guys, double tap tap guys.
Bisu Giri welcome छ है, welcome छ है बिसुहरूलाई सबैलाई। इलाममा आउनु होला है, इलाममा आउनु होला।
तैँले चाहिँ तैँले तँ जोगीसँग जोडिरहेको छु त अघि जोगीसँग
अर्काको नाम नकाट त त्यही भएर के मार्छ अर्काको जोगी सोगी यो छाप्रे साप्रे तेरो यो मुख छ नि, सबभन्दा पहिला आफ्नो मुखलाई टेप टाल। मान्छेलाई रुझाउने गर, दाईहरू दिदीहरूलाई रुझा।
एड गरेको छ मलाई अहिले।
खालि भनेको चाहिँ यो बोलेको छ, तँलाई कसले ल्याउँछ? तँलाई घरको छोरी हो साँच्चै ल्याएर हान्नु।
टुरस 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 सरुन टुरस टुरस।
अर्काको नाम नले, म जोडिन्छु त, मेरो गाउँको मान्छे हो यहीँनिर तलको,
हजुर।
मेरो गाउँको मान्छे, म जोडिन पाउँदिनँ।
अँ
हो के न किरण दाई, किरण ब्रदर
कसम कहाँ मेरो त कति 30 पनि घटेन अनि
नरेश भनेको मेरो यहाँ छिमेको गयो भने 1 घन्टा लाग्छ आलु दाई,
कोही पनि आएन हौ, कोही पनि आएन।
1 घन्टा लाग्छ गाडीमा, तल्लो बाटो गयो भने यस्तो। इलाम हो नि मेरो दाजु, हजुरको घर मेरो इलाम हो।
कहिले
कसैको बारेमा लिएका छन् मान्छेहरूले। सिबी ब्रदर welcome.
ल कहाँ हुनु?
ठोक न साथी हो, ठोक न यसलाई,
ए अनि आज पुगिन्छ नि यता नेपाल यता नेपाल
डबलमा ठोकौँ न। आउनु है इलाम गाइचेरो, डबलमा केसी दाई, डबलमा।
कहाँ? त्यसले त मलाई एउटा लाइन माग्दै थियो अनि म कहाँबाट दिउँ न, मेरो कोही नै मेरो एउटा स्कुल कोही नै आएन अनि
मेरो केसी दाई कहाँ जानुहुन्छ? मेरो नरेश गुरुलाई बन्द गरेर आएछन् बट्टा फेरि हो नरेश। ओ my God,
त्यो
यसलाई म सम्झाउँदैछु नरेश ब्रदर, यसलाई म सम्झाउँदैछु।
सुशीला पनि त्यो के सृष्टि हो कि त्यो पनि आएन भनेर कसम भनेको।
नरेश ब्रदर म सम्झाउँदैछु यसलाई, नराम्रो नबोल भनेर।
रवि दाई, रवि दाई त आउनुभएको थियो।
त्यहाँ गाडी धुन मिल्दैन नि, बाटोमा गाडी धुन मिल्दैन।
मैले पनि हानेको थिएँ।
अहिले नगरपालिकाले देख्ने गाडी सिज गर्छ फेरि, किनभने बाटो भत्किन्छ। यार यो फेरि यस्तो हुन्छ कि गाडीहरू बाटोमा गाडी धुने बानी भयो भने नि बाटो भत्किँदो रहेछ, नगरपालिकाले मलाई सिज गर्छ आएर। यिनीहरूको गाडी धुने ठाउँ हो यो। हरामीहरू साला मैले धारै
होइन, 2 मिलियन कति मिलियन आएको थियो। ए हो,
बिच बाटोको छेउमा त भित्तामा गाडी धुकिँदो रहेछ कि, अनि भरे नगरपालिका वाट लगाउँछ मलाई आएर यार।
4 लाख कति हुन्छ नेपालको? 4 लाख कति हुन्छ नि 4 लाख डलर?
कसम बिल्ला कसैको घरको छेउमा तपाईँको धारो छ गाडी धुँदैछ भने पुरा बन्द गर्नुहोस्, त्यसलाई कट्टा गर्नुहोस्, कट्टा गर्नुहोस्, नदिनुहोस् गाडी बाइक केही धुन नदिनुहोस्। म त दिँदैन यहाँनिर, जा भाग
म त आएको मेरो त 30 पनि क्रस भएन क्या, 30,000 मात्रै
गइसक्यो। 30,000 मात्रै। मेरो त हिजो भल्ट हानिदिनु भयो युकेन दाइले आएर 20,000को फेरि भरे कति मजा भयो यहाँनिर।
आएन।
के गाइसहरू म भन्छु है, जस्तो कि बाटो छ नि, जस्तो तपाईँहरू बाटोको छेउमा लिएर गाडी धुनुहुन्छ नि, यस्तो छेउबाट उकिन्छ क्या पानीले, उकिँदा उकिँदा बाटै जान्छ के, त्यही भएर म दिँदैन,
आउनु भएन त्यतिकै धन्यवाद।
म दिन्न। नरेश ब्रदर ठोक न हौ, तिमीले कहिले हानेन गाउँले मलाई, एउटा टोपी त हानेनौ भने के गर्छौ त?
कोसँग
एउटा टोपी त हान्दैनौ नरेश। नरेशले टोपी पनि हानेन नि यार, के अचम्मको मान्छे।
कोही पनि आएन, कस्तो भन्ने थाहा
सेवा यत्रको सेवा। यस नेपाली दादा जित्यो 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 जित्यो
5,000 6,000 थियो, 6,000मा एउटा पनि के आएन क्या, कस्तो भन्नु, सबै मेरा दुश्मनहरू मात्रै थियो क्या हिजो।
जित्यो। हाम्रो बुस्टिङ आएन पीडितहरू यता
आउनु भएन नि, आउनु भएन। मलाई बरु सरुणले बरु हानेर मात्रै बरु भन्नुभएको थियो।
यस्तो कमेन्ट गर्छौ भने भाइ मेरोबाट जाऊ ल, तिमी सधैँको लागि जाऊ ल, सधैँको लागि ब्लक हान्दिनँ।
सरुणले हान्नु भएको थियो मलाई, सरुणले, अरू कसैले पनि हानेन।
एमटी भाइ यो आइडीबाट ब्लक हान्दिनँ, जसले नराम्रो कमेन्ट गर्छ म्युट एन्ड ब्लक, खलास, mute and block, I don't care, okay.
सरुणले के
त्यसको नराम्रो गाली गर्नको लागि के मैले टिकटक लाइभ खोलेको त होइन नि,
त्यो त मेरो नर्मल अघि त्यत्तिकै त मेरो आयो, त्यत्तिकै त मेरो स्कोर आइहाल्छ नि।
हो कि होइन? यिनीहरूको नराम्रो कमेन्टको लागि मैले गर्नको लागि मैले टिकटक लाइभ खोलेको कि मैले यिनीहरूको गाली सुन्नको लागि खोले हो? ल भन्नुहोस् त।
कमेन्ट आएको थियो नि, मैले सबै हानिदिएको अहिले उसलाई साथीले हानिदिएको मैले यसकै उ गरेर।
सिधा दिने दनक 15 दिनमा मात्रै ब्लक खोल्छु म।
कसलाई
डबल ट्याप।
हिजो हारे नि, हिजो कोही पनि आइदिनु भएन।
के भन्छ भन्छ।
आउँछ नि।
लिजन कता हो? घर आएको छैनौ? मेरो 31 लेभल, 31 लेभल खोल्ने बेला भयो।
मेरो दादा हुनु, फिर्पिन दादा हुनुहुन्थ्यो नि, मैले सेयर जित्थेँ हिजो होइन। के गर्नु गाइस, आफ्नो सबै मेरा दुश्मनहरूसँग सबै जति पनि सबै मेरो यत्रो छ मेरामा हेर बरानी 6-7 हजार हुनुहुन्थ्यो हिजो भ्युवर्स होइन, तर एउटा पनि केही आएन क्या कसम।
फिटपिन दाई भए पनि रामे लक्ष्मणको अपोनेन्टमा हान्दैन, हान्दैन, रामे लक्ष्मणको अपोनेन्टमा हान्दैन ऊ दाइले।
त्यही त हिजो हान्नु त मैले बहिनी हो
यत्रको बहिनी हुनुहुन्छ ऊ भाइ हो।
दाइले त मलाई सपोर्ट गर्नु मेरो हेर्नु न, वाइफाई हल्लिसक्यो, क्लोज वाइफाई हल्लिछ मेरो वाइफाई।
फिटपिन दाइले रामे लक्ष्मणको अपोनेन्टमा कहिले पनि हान्नुहुन्न, मलाई थाहा छ।
किन हान्नु न, हान्छु भन्नु दाइले मलाई हान्छु भन्नुभएको थियो दाइले चाहिँ। दाइसँग मेरो अनि
दाइले भनेर मात्रै होइन, दाइले आउनु हुँदैन।
त्यसले भनेर हुन्छ त अनि हावा।
फिटपिन दाइ कहिले लाग्दो गेममा हिँडे पो, उसले सङ्गत गरेको एक महिना पनि गरेन होला।
दादाले सोध्ने त्यो यो नेपाल भने दादाले सोध्दै हुनुहुन्थ्यो गरे हिजो, के कस्तो भयो बहिनीको म्याच हो भनेर सोध्दै हुनुहुन्थ्यो दादाले।
म 5 वर्ष सङ्गत गरेको फिटपिनको।
मलाई मेसेज गरेँ, मेसेज आएको थियो अघि। क्लोज यहाँ वाइफाई हलेछ क्या। हिजो सृष्टिले एउटा लाइन मैले लोड गरेको छ भने खै त्यो लाइन त आएन त सृष्टि। लास्टमा त्यसले आयो एउटा रोज हानेको थियो मलाई।
खोइ त अनि रामेको पनिसमेन्ट गरेको छैन, यहाँ त कमेन्ट गरेको गरेको छ, रामेको पनिसमेन्ट गरेको छैन भन्दैछ नि त।
अब कसरी गर्नु? अब कोही नआए पो गर्नुहुन्थ्यो, अब एक्सन गरेर गर्नुहुन्थ्यो। अब 5000 क्रस भयो नि त, अनि कसरी गर्नु मैले हान्नु त लाइन एउटा। हेलो
रामेको ब्रोडमा गएर भन्दा हुन्थ्यो नि त, अनि जोइनमा गएर गेस्टमा गएर ल हजुर दाजुहरू मेरो गल्ती भयो होइन, मेरो पुगेन भन्दा हुन्थ्यो नि त, माफ गरिदिन्थ्यो होला नि त होइन।
हिजो
बस्ने कृष्ण दाईहरू
यसको 1 लाख कति, उसको त्यो बहिनीको 1 लाख कति, कति 84 50 थियो।
रामेको ब्रोडमा जाने लाइभ बन्द गरेर मेरो पुगेन, मसँग पैसा छैन, त्यति आएन, म के गरौँ भन्दाखेरि एउटा निष्कर्ष निकाल्थ्यो होला नि त दाईहरूले, गिफ्टर दाईहरूले, हो कि होइन?
होइन,
अब भोटेनीको ए तामाङनीको 8 लाख आयो, मेरो 1,80,000 आयो, मैले पनिसमेन्ट गर्दिनँ भन्न मिलेन नि त, हो कि होइन? हार जित हुन्छ, गएर बरु त्यो एउटा लाइनको पैसा आएन भने ब्रोडमा जाने होइन, अनि मेरो यति आएन पुगेन म के गर्ने होला, तपाईँहरूसँग सल्लाह लिन चाहन्छु भन्दा भइहाल्छ नि त। त्यो दाईहरूले पनि दिदीहरूले पनि केही कुरोमा निष्कर्ष निकाल्थ्यो होला, निकाल्नु पर्ने हुन्छ नि त।
ओके, केही छैन।
अनि यस्तो हुन्छ नि त मिस्टर चौलागाई, एउटा सम्झौतामा आउँदा हुन्छ नि त, छैन नै भने त अब मान्छे निचोर्दाखेरि गुवा आउला तर पैसा त आउँदैन नि त। अब उसँग थिएन होला, छैन होला, उहाँ ब्रोडमा जानु पर्यो नि त। यो ब्रोडमा गएर ल है मेरो पुगेन, मेरो यत्रो पैसा आएन, म छैन भन्दा त हुन्छ नि।
हिजो थाहा त कति धेरै सबै हाँसिरहेको हिजो
बाबा पनिसमेन्ट गर्नुपर्छ मगर बर्दर, तर पनि भन्न खोजेको चाहिँ उसँग त्यत्रो पैसा थिएन पुगेन भने रामेको ब्रोडमा जान सकिन्छ नि त त।
थाहा छ, हिजो खाइस गरेर देखेको गरेर भन्नु हिजो कति धेरै कमेन्ट राखेको थिएँ कसम। पछि त्यो कमेन्टमा इग्नोर गरेँ मैले, कमेन्ट चाहिँ ध्यानै दिएन हिजो, सब हाँसिरहेको थियो है। पनिसमेन्ट गर, पनिसमेन्ट गर्न तर तेरो आइडी यस्तो गर्छु उस्तो गर्छु भनेर फेरि भनेको हिजो।
पूर्णिमा मगर कता हो पूर्णिमा, के छ इलामतिर हो?
त्यही त, अनि मैले भनिदिएको मसँग कोही छैन, कसरी हान्नु, कोही नहान्ने एउटा उयो आएन अनि भनिदिएको मैले चाहिँ।
भरे लास्टमा म लाइभमा बसिरहेको अमित दाई आउनुभएको थियो, क्युआर कोड पठाइदिएँ, म तामाङले पैसा पठाइदिन्छु भन्दै आउनुभएको थियो। मैले भनेको दादा पर्दैन दुःख दिँदिनँ, मैले पठाइदिइसकेँ भने मैले दादा। अब अर्कोचोटि गेममा पर्दाखेरि अरूसँग बाहिरकोसँग पऱ्यो भने म सपोर्ट गर्छु है।
Thank you Ruby, thank you so much, thank you. हिजो कोही पनि आउनु भएन, हिजो सबै मेरो हेटरहरू मात्रै हुनुहुन्थ्यो, हाँस्ने खाइस गरे।
म झोली पुग्ने मलाई फलो ब्याक गर्न मिलेको छैन है,
अब नेक्स्ट होइन रामेसँग होइन, अनि त्यसपछि धोपिहाल्छु त्यसलाई मैले।
फलो ब्याक गर्न मिलेको छैन पुण्य गर्न
मेरो इज्जत डाउन भयो नि त। Thank you Krishna. हिजो कोही पनि आइदिनु भएन क्या। Thank you Karishma, thank you.
भनेपछि
मैले हिजो जति आएको थिएँ त्यो सबै मैले एक्सचेन्ज गरेर सिकाउ सबैलाई मैले हानिदिएको अहिले।
अनि उसलाई रामेलाई चाहिँ हान्दिनस्?
अब कहाँबाट हान्नु, अब 5000 त आएको थिएन, कहाँबाट हान्नु?
रामेलाई तेरो गल्ती हो नि त, अनि तैँले गएर ब्रोडमा गएर मेरो यत्रो पुगेन के गरौँ होला निष्कर्ष निकाल्नु मलाई भनेर भनिनस्।
होस् होस्, अब जे होस्, अब ठिकै भयो, केही छैन केही छैन केही छैन। मेरो त्यसो त मेरो नर्मलमा आइरहन्थ्यो सधैँ।
केसी दाइ welcome भने कमसेकम गएर सम्झौतामा हुन्छ नि त, जस्तो कि मेरो यति आएन होइन, मेरो आउँदै आएन, म केही गरौँ त दाईहरू भनेर सल्लाह गर्दा त हुन्थ्यो नि। तर मलाई
मान्छेहरू लेभल मात्र लिएर आउने हो क्या, त्यो हान्नु सान्नु केही छैन, लेभल देखाउने मान्छे तर्साउने त्यस्तो गर्नु हुँदैन नि त कसैलाई पनि। ए हान्नुपर्छ, सपोर्ट गर्नु, ठिक्क पार्ने, लास्टमा एउटा पनि केही छैन।
ले ल गाइजहरू सबैलाई thank you so much. हाम्रो माथि पुण्य आइडीको पनि गेम आउँदैछ, उहाँलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ है। उहाँहरू एमबिपीमा हुनुहुन्छ नि माथि, उहाँ पनि गेम आउँदैछ, उहाँलाई पनि हामीले सपोर्ट गरौँला। अब कहिले हुन्छ
Thank you.
के छैन, सबैले फलो गर्दै जानु होला। मेरो 10,000 पुगेछ, फलो ब्याकै दिन मिलिरहेको छैन। आज मात्रै हो यो आइडीबाट खेल्ने, फेरि भरे अर्कोबाट आइहाल्छु। यो आइडीलाई फेरि म राखिहाल्छु के। अब बिग म्याचमा फेरि निकाल्छु यो आइडी, अब बिग म्याच राख्छु म बाहिरकोसँग अलिक पछि।
म म पनि राख्छु नि, बाहिरकोसँग राख्छु, बाहिरकोसँग राख्छु अब एकचोटि बिचमा। त्यति बेला फिटपिन दा त निस्किने बेला राख्छु मैले अब।
अब म कसैलाई भन्दिनँ एउटा कुरो, अरूको भरोसामा नहिँडौ, अरूको भरोसामा हिँड्नु नै हुँदैन।
जिएमसी हो, त्यो जिएमसीले त म त्यसलाई त म ब्लक गर्छु जिएमसीलाई अहिले रोक्न।
तिनजनाले गाइदिएर कसैको भरोसा छैन यो जिन्दगीमा। माया गर्ने मान्छेहरू छ भने त्यतिकै आएर माया गर्नुपर्छ, बोलाइराख्नु पर्दैन, हो कि होइन?
मोहन कार्की तिमी हाँस्यौ, म तिमीलाई अनफलो गरेँ ल, तिमीलाई मैले अनफलो गरेँ। मेरो लाइनमा आएर हाँस्ने काम नगर, तिमी हाँस्यौ तिमीलाई मैले अनफलो गरेँ। त्यस्ता होइन झारपातलाई किन आउँछ ल जा।
सन्डम शर्मा welcome. यो सन्डम शर्मा त कहाँ पो मोनिटर,
हिजो त भएन, हिजो त मैले 10 लाख 20 लाख भयो नि, 20 लाख
क्याथलिनकोमा मोनिटर थियो यो मान्छे। जेन्युन गिफ्टर हुन् नि बड्डा, मलाई त खालि फुलको थुङ्गा हान्छौ नि शर्मा, होइन? मलाई थाहा छ तिमी जेन्युन गिफ्टर हो। कुन आइडी हो नाम त पत्ता लगाउन सकिनँ, तर मैले मोनिटर देखेको छु मैले क्याथलिनकोमा।
हो नि त दिदी, हो नि।
शर्मा मैले कसरी थाहा पाइलो भन त? जेन्युन बड्डा। यहाँ ठोका त एउटा लन्टे माछा ठोका त आज। ओके ठोका ठोका, ओके ठोका बाबा, लन्टे माछा ठोका बाबा।
तिम्रो काम छ भने आउन त, उता जाऊँ पार्लर जाऊँ न, आऊ पार्लर भेट्नुपर्छ, आउँछौ बहिनी? मलाई फोन गर ल। कहाँ भेट्ने ल?
ट्रिपलमा ठोका न।
के छ तिम्रो थ्रेटिङ सेटिङ गर्ने केही छ भने आऊ पार्लर भेट्नुपर्छ ल बहिनी। मलाई अहिले मलाई आउँछु गर, मलाई कल गर न ल। भन त तिम्रो केही छ पार्लरमा केही छ भने मलाई भन न ल।
मेरो पनि थ्रेडिङ त गर्नु थियो बेसीको।
मैले हिजो पठाएको नम्बर अहिले
कार्की दाई welcome. कार्की दाई बेसीकोलाई थ्रेडिङ त गर्नु थियो, कहिले भेट्नु हो? म दाई welcome.
मलाई कल गर न अहिले, मलाई कल गर बहिनी।
या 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 दियो दियो दियो। मलाई त बिग म्याच भन्दा पनि दाईहरूले यसरी माया गर्दाखेरि मलाई फाइदा छ हौ अलिअलि। मलाई बिग म्याचले भन्दा पनि नेपालीसँग त खेल्दिनँ बाबा म। फलो ब्याक दिन मिलेको छैन हौ, फलो ब्याक दिन मिलेको।
ओके ल हस् बहिनी, ल मलाई यसो न मलाई कल गर।
सबैलाई सबैले फलो गर्नु ल।
कति बजी?
अहिले म 10,000देखि घटाइदिएको छु म।
11 बजी जाने, 11 बजी जाने, कति जाने ल भन त? 11 बजी निस्किनु पर्छ ल, 11 बजी ल। 11 बजी ठ्याक 11 बजी म तिमीलाई लोकेसन दिन्छु, तिमी ठ्याक्कै त्यहाँको लोकेसन हान अनि जानुपर्छ ल बहिनी है।
यसलाई पनि रोग लाग्ने भयो
म पनि अब 9 बजी गेम खेल्छु एकछिन। त्यो मैले हिजो एउटा लुगा किनेको थिएँ।
गाइसहरू। योसँग कोही गयो डेटिङ भने मान्छेलाई रोग लागेर त्यो मान्छे नै परमधाम हुन्छ। यमराजको ढोकामा यस्तो गर्छ गएर, यस्तो यमराजजी म त आइसकेँ त भन्छ त्यो मान्छे।
ओके ल।
जाला हो केटा हो, जाला हो है। म कार्की दाइ यमराज आइसकेछ म तल भनेर। नजाऊ है नजाऊ केटा हो, मार्छ मर्छ मान्छे। भ्रूण हुन्छ, भ्रूण थाहा छ नि। हामी जब त त्यो साइन्समा पढ्थ्यौँ नि हामी, त्यो हाम्रो शारीरिक स्वास्थ्यमा भ्रूण ठङ ठङ। त्यही भएर no matter no anything गाइसहरू। Savitri Amit official,
मायाका डल्ला ओल्ला कि पल्ला।
त्यो डल्ला त सकिसके, कुन बेला मर्छन् ती डल्ला पक्रिने मान्छे। पो मर्छन् ती, जान्छ नि यमराजको ढोकामा ढोक ढोक, म आइसकेँ गुरुजी भन्दै। गाइचेरो तिमीहरू सतर्क रहो, स्वस्थ रहो र मस्त रहो केटा।
गाइस सबैले फलो गरौँ गाइस, सबैले फलो गर्नु गाइस प्लिज। के हो यार फलो पनि बढाएन त के हो यस्तो?
मर्छ। फलोस बढेन। हिजो कति थियो तेरोमा मान्छे साँच्ची?
मेरोमा जे 7,000 हुन्थ्यो, 7,000।
मेरो त्यत्रो हाम्रो माइला दाइको के भन्दा अगाडि गर्दाखेरि पनि मेरो 12,000 13,000 मान्छे थियो।
मेरो त मलाई त भ्युवर्स कसैले पनि दिनु भयो नि त, सबै कसैले पनि दिएन नि, सबै स्वार्थी क्या। मैले यति बेला हो कि मान्छे चिन्नु, मैले सबैलाई चिनिसकेँ मैले।
अन्जुजी एउटा कुरो भन्छु, मेरोमा फलोइङमा 10K पुगेको छ।
अमितलाई पनि
म अहिलेसम्म घटाएर तपाईँलाई फलोइङ दिन्छु, मलाई फलो ब्याक गरिराख्नु होला, फलो गरिराख्नु होला सबैजनालाई।
म पनि गाइस फलो गर्नु होला।
मैले है 10K पुगिसक्यो होइन,
म पनि सबैलाई मैले मलाई जति बहिनी म तिमीलाई सपोर्ट गर्छु, तिमीलाई म सबैले अनफलो गरेर तपाईँलाई म फलो गर्छु है।
म चाहिँ फलो गर्छु सबै गाइस।
मलाई एउटा कुरा भन्छु, म हिजो मलाई सपोर्ट गर्ने र सबैलाई मैले र भ्युवर्स जतिलाई सबैलाई म नमस्ते भन्छु। हार जित हुन्छ गेममा, भित्रबाट हार्नु हुँदैन, केही छैन होइन। बहिनीले जित्यो राम्रै भयो, त्यो जित पनि के को लागि भन्दा उसले किडनी पीडितको लागि दिनको लागि खेलेको थियो, उसले जित्यो होइन, केही छैन। उसको लागि मैले गेम खेलिदिएको, मैले हार्दा पनि केही छैन। केसी दाई के हो दाजु, तपाईँ आज कहाँ हुनुहुन्छ मेरो दाई? अफिसतिर, अफिसतिर मेरो दाई।
दाइले बादल
केसी ब्रान्ड दाई भएपछि हारिँदैन, शर्मा भएपछि हारिँदैन, दुईजना भएपछि सक्यो यहाँ।
गर्नुभएछ
अच्छा के त्यस्तै भयो। किनभने मैले किडनी पीडितको लागि खेल्दै आएको थियो बहिनीले भनेर, चितवनको एकजना किडनी पीडित एकजना दिदी हुनुहुँदो रहेछ, उहाँको दुईवटा किडनी ड्यामेज भएर रहेछ तामाङनी बहिनीले भनेअनुसार। त्यस पछाडि केसी दाई, केसी ब्रान्ड टाइगर दुईवटा आइडी आएको छ, तपाईँकै हो यो केसी ब्रान्ड? हाम्रो नेपालको हाम्रो माथिको इन्सपेक्टर हुनुहुन्छ हाम्रो दाई। हाम्रो के
अनि अरू के छ त? मैले पनि केही खाएन हिजो, त्यही म टेन्सन भएर दिमाग खराब। एउटा काँक्रा थियो, त्यही काँक्रा खाइसक्यो थाहा छ हिजो राति। अनि मन दुख्दैन त अनि कोही नआएपछि। ए ए ए ए अँ ए ए ल ल हस् ल ल। आज तपाईँ आज पुग्नुहुन्छ हो काठमाडौँ? ए ल ल हस् ल ल ए ल ल। मेरो नम्बर छ त हजुरसँग, हिजो मैले पठाएँ होइन? ए ल ल। बरु ऊ हामी सबै भेट्नु बरान्ड ऊ के अरे त्यो गलबन्दीहरू सबै भेट्नुपर्छ ल। अँ गलबन्दी अनि सुन्नु न, गलबन्दी जामा लाउने अनि अनिता अनि मेलिना दिदी सबै भेट्नुपर्छ ल। त्यही अनि हाम्रो त्यो उस कान्छी बुहारीको सिरियलको खेल्ने दिदी क्या, अरू मान्नु पर्दैन। ल ल ल हुन्छ ल।
मरिन्छ
कहाँ छ होटेल पूजा?
कालीकोट।
अँ
इन्द्र लामा हो।
ल ल।
Devaki welcome, thank you. अब म पनि यसलाई 10,000 फलोमा राख्न बोर्ड म तिमीलाई नराम्रो उम्लेको लात हान्छु अरे।
मसँग एक रुपियाँ छैन है, म त एक रुपियाँ छैन मसँग। ल ल ल
Thank you, thank you, thank you Devaki Thajing, thank you so much.
ल
हाम्रो माथि दाईलाई thank you, tiger दाईलाई thank you, KC ब्रान्डलाई thank you, शर्मालाई thank you, सन्डम म भन्छु सन्डम शर्मा, सन्डम शर्मालाई thank you so much. उक्सु बिल्ला। ल बाई बाई, तुम जाओ, तुम कभी जीतेगी नहीं मेरे साथ।
ल जा जा जा। म मेरो गेम फोर्सै छैन अनि।
ल तेरो।
ए बहिनी हो कि भाइ फुच्चे हो, एउटै कमेन्ट नकोद है मेरो लाइभमा आएर फेरि। तँलाई फेरि म सिधै म्युट गर्नुपर्छ फेरि।
Good morning. छैन, म त लाइभ बसिरहेको छु। छैन, भन्नु न, भएको छैन। म चाहिँ काठमाडौँ यता सूर्यविनायक। हजुर हजुर अँ। हजुर बस्ने कहाँ हो र? ए सामोकोसी। ए ए ए हजुर हजुर हजुर। ए ए अँ टाढो छ नि। म खास सामाकोसीतिर आउँदिनँ कि, म कहाँ पर्ने उता अनामनगरतिर आउने हो। सामाकोसीतिर कहिले आएको छैन म। अँ आज आउँदिनँ म, आज भोलि फेरि आउँछु ल। अँ
हेलो सोल्टिनी।
ओके ल, हस् हुन्छ ल। ल हस् हुन्छ ल। ल के भयो? तर हिजो मैले हिजो मान्छे सबैलाई चिनेँ नि दाइ।
तिमीले कतिलाई दाइ दाइ भन्थ्यौ, कोही आयो त हेर त, मैले रेकर्ड बनाएको छु कि तिमीलाई म सब रेकर्ड हालिदिन्छु ल, त्यहाँ हेर ल वाट्सएपमा। अनि तिमीसँग दिउँसो एकजना बहिनी बोल्ने बहिनी त आएकै थिएन त, म आउँछु आउँछु भन्थ्यो, त्यो बहिनी पनि आएकै थिएन।
कुन बहिनी भन्नाले?
त्यो एकजना जिरो लाइफसँग जोडिएको थियो नि,
त्यो लोसी, म त्यो उसलाई पनि उसलाई अनफलो गर्छु अहिले म।
ऊ आएको थिएन। त्यो भोला ग्याङहरू त्यत्रो ठुल्ठुलो कुरा गरिरहेको थियो, अनि लसुन भन्ने त्यत्रो ठुल्ठुलो कुरा गरिरहेको थियो, खै तिनीहरू कोही आएको थिएन त।
सबैलाई म अनफलो गरिदिन्छु कि यस्ता मलाई चाहिँदैन नि। मेरो बेइज्जत भएन यार, लाज पाउने।
मार्गरेट साँच्चै हो भने माया
म तिम्रो कि उसमा त मैले गेम खेलेको है।
अघि तिम्रो त हिजो त्यो गफ तिम्रो गेस्टमा आएर गफ लाउने कति थिए बिहानदेखिको केटाहरू, त्यो तिनीहरूलाई सबै
अनि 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 त्यो
हो नि।
अनफलो ठोकिँदा हुन्छ, काम छैन।
मेरो म सबैलाई म अनफलो गरिदिनु क्या। मैले सबैलाई अरूलाई म सबैलाई अनफलो गरेर मेरोमा जम्मा 400 जना हुनुहुन्थ्यो, त्यति हुन सबैलाई अनफलो गरिदिनु मैले। अरूलाई त मैले गरिसकेँ अनफलो होइन।
मैले नि ब्रो अस्ति भने क्या, बहिनीले बुझ्दैन कि बहिनीलाई म मेनिपुलेट गर्छ कि सबैजना गेस्टमा आउनको लागि ठिक्क मात्र पाएको तिमीसँग त्यो बिग ब्रो,
ठिक्क पार्ने मान्छेले आश देखाउने के,
त्यो बिग ब्रदर।
आश देखाउने अनि आफू चाहिँ आफ्नो आइडीलाई अगाडि बढाउन चाहने त्यस्ता मान्छेहरू धेरै धेरै रहेछन् तिम्रो लाइफमा।
हो चाहने के,
के कस्तो म्याच भएको, म त छक्क परेर आएँ।
केही भएन होइन।
तिम्रो म्याच पनि त्यस्तै, तिम्रो म्याच पनि त्यस्तै भयो।
कसो भनेको 40 करोड भएन क्या हिजो।
अनि हाम्रो ब्रान्डेडको म्याच पनि त्यस्तै भएको।
अनि तिम्रो
त्यो यतापट्टिको हाम्रो तामाङी बहिनीले धोब्बी नै हानेको हो होइन, जम्मा 1,84,000 भएको थियो उसको त, 85,000 कति हो।
तर त्यो तामाङी बहिनीले पनि हिजो लास्टमा त उयो भन्यो क्या, उसको गेम सकेर भ्युवरहरू चाहिँ रितुलाई दिनुपर्ने त मालदाइकोमा पठायो क्या, मैले हेरिरहेको थिएँ, मालदाइकोमा जानु भन्यो क्या।
केले
ए
मैले बरु मैले उसलाई बरु मेरो भ्युवर्स
हो के को त्यसले अझ त्यो बस्नु न, यहाँ गफ गर्ने काम छ कि माया।
मैले बरु मेरो भ्युवर्स तर मैले त उसलाई तामाङ दिएको हो नि त। उसले चाहिँ मलाई किन दिएन भनेको
तिमीले अझ त्यही त भ्युवर्स मलाई भ्युवर्स दिनु भनिरहेको थियो अझै पनि उसले हो। अनि भूमि हो कि
मैले
मैले जानु उता गएर सपोर्ट गर्न मैले भनेको थिएन। पछि उसले म दिन्छु भन्न आएको थियो। पछि मैले उसको विश्वासले गर्दा मेरो भ्युवर्स दिएको मैले उसलाई चाहिँ।
होइन, मैले मैले उसको लास्टसम्म हेरेको थिएँ कि उसले के भन्यो भने उसको गेम सकेर चाहिँ मालदाईकोमा जानु भन्यो क्या, कमसेकम ऋतुकोमा गएको भनेको भए हुन्थ्यो होइन, मालदाईको त्यत्तिकै पनि बिग सपोर्टरहरू थियो क्या।
एउटा फोन छिन्ताङ्गे सर welcome, नमस्ते। पुष्पराज सर नमस्कार नमस्कार। यस्तो हो, तिमीसँग भ्युस मागिसकेपछि त उसको गेम सकिसकेपछि त तिमीलाई दिनुपर्ने हो नि त, मालदाईकोमा जानु
अनि
मलाई दिनुपर्ने नि त, मेरो भ्युवर्सहरू मलाई दिनुपर्ने नि त।
भनिदिने हो।
अनि बरु बिचरा माइली दाइले अहिले दिनुभएको थियो मलाई चाहिँ है, म त्यो कुरा भन्दिनँ, झुट बोल्दिनँ। माइली भिन्न चाहिँ दिनुभएको थियो। पछि भोटेनीसँग जोइन हुँदाखेरि भोटेले हामीलाई दिए होइन। त्यो म यसको कि केही छैन कि, तर मैले हिजो अमितसँग पनि जोडेँ त अमितले मलाई डिस्कनेक्ट गरेँ क्या, अमितले क्या मलाई हिजो आजै नै अमितले।
तिम्रो लाइफमा त हिजो त त्यो नेपालको होस्टहरू त कोही एकजना पनि आएको थिएन, एकजना गोलबन्दी दाई आएर त्यो माछा गोलबन्दी दाई आउनुभयो।
कोही पनि थिएनन्। एकजना को आएको थियो मेरोमा, गलबन्दी हुनुहुन्थ्यो, जामा लाउने हुनुहुन्थ्यो, अनि बिचरा बाक्लो पनि थियो मेरो उसमा हिजो माथि। त्यति त अरू कोही पनि थिएनन्।
अनि त्यो तिमी दाई मैले तिमीलाई अस्ति भनेको नि कतिजना तिम्रो युज गर्नको लागि आउँछ, तिमी बुझ्दै बुझ्दैनौ क्या, तिमीलाई मेनिपुलेट गर्छ, तिमी हो र हो भन्छौ।
विमला welcome.
अनि त्यो बिग ब्रदर भन्ने छैन, हिजो तिमी उसको अर्कोको लाइफमा गएको रहेछ नि, तिमी गएपछि के भन्थ्यो, म भर चाहिँ म नबोलेको ऊ भर भन्दै तिमीलाई के के भनिरह, त्यस्तो मान्छेहरूसँग तिमी पनि मैले त्यो रेकर्डहरू पठाइदिएको थिएँ त तिमी
म अनफलो गर्छु, म सबैलाई अनफलो गरिदिन्छु म। त्यो भाले, त्यो रवि दाईले बिचरा एउटा हान्नुभएको थियो है, म रवि दाईलाई म अनफलो गर्दिनँ। त्यो भाले ग्याङ र म सबैलाई अनफलो गरिदिनु।
त्यो भोला ग्याङहरूले कति ठुल्ठुलो कुरा गर्दा खोइ आयो त, तिमी बुझ्दैनौ
गेस्टमा बसेर ठुल्ठुलो म त यसो सोचेँ ठुल्ठुलो कुरा गर्दै गेस्ट आज केटाहरूले गर्ने रहेछन् भन्यो होला, एक दुईवटा एउटा दुईवटा लाइन हान्यो होला।
मैले पनि त्यही सोचिरहेको थिएँ। म
लास्टमा त हाम्रो राम सर र हाम्रो कृष्ण सर, गलबन्दी सर बरु उहाँहरू हुनुभयो। कस्तो पछि फेरि गेम सकेपछि फेरि आयो क्या तिनीहरू, मैले देखिरहेको छु कि।
दाइ। दाइ म त्यही भएर उसलाई मैले भनेको थिएँ कि उनीहरूको सबै प्लानिङ हो क्या दाइ, उनीहरूले के भन्छ हामीलाई टाइम थाहा भएन के भन्छ, त्यो सबै कोइन फाल्नुपर्छ गर्नुपर्छ भनेर नआएको हो क्या दाइ तिनीहरू। अनि गेम्स ठ्याक्कै गेम सकिने बित्तिकै आउँछ, फेरि गेम रिप्ले गर हामी हाल्छौँ,
राम सरले दिनुभयो नि बरु, हाम्रो राम सर।
किन प्ले गर, प्ले गर, किन मैले प्ले गर्नु?
फेरि ठुल्ठुलो।
अब पहिले नै हान्नु पर्थ्यो नि त। अनि किन प्ले गरेर हान्छु भनेर नाटक देखाएर हुन्छ?
कृष्ण सर हुनुहुन्थ्यो, राम सर आउनुभयो।
यति बेला नै मान्छे चिने, मैले मान्छे चिनिसकेँ होइन। अर्पण केस दाईलाई मैले, अर्पण दाईलाई त मैले पहिले दाई मेरो बिग म्याच आउनुपर्छ भनेको थिएँ, उसले हुन्छ पनि भन्नुभएको, तर आउनु भएन, केही छैन, नो प्रब्लम होइन।
मैले
तर अनि ऊ के अरे ऊ दाई पनि आउनु भएन, के अरे जुनेल दाई पनि आउनु भएन होइन मेरो बिग म्याचमा। मेरो कति धेरै आउनु भएन कि। अनि त्यसपछि डियर दादा पनि आउनु भएन।
तिमी एउटा सुन कि तिमी विश्वास गर नगर नि, सबजना थाहा पाइ थाहा पाइ नआएको हो क्या, नत्र अरू बेलाको म्याचमा हुँदा। तर तिमी त्यो कस्तो भने तिमीलाई मान्छेहरूले कुराले ठिक्क पार्छ र तिमी विश्वास गर्छौ होइन, तर विश्वास नगर कि
म त आज मैले सोचिरहेको थिएँ, मलाई त आज के अरे डियर दादा आउनुहुन्छ होला भन्ने म त्यतिसम्म मैले सोचिरहेको थिएँ कि, तर आउनु भएन क्या।
त्यही त।
यस्तो हो के, सपोर्ट गर्छु भन्ने मान्छेलाई कहिल्यै विश्वास गर्ने होइन के, सपोर्ट गर्ने मान्छेलाई गरिसकेको मान्छेलाई विश्वास गर्ने हो के।
हजुर
त्यस्तो सपोर्ट गर्छु भन्ने मान्छेको कुरा गर्ने हो भने त मेरो लाइफमा आजसम्म गलबन्दी सरलाई पनि थाहा छ, लाइन हान्छु भन्ने मान्छे कति आए कति आए,
हजुर हजुर
आइफोन पठाइदिन्छु अमेरिकादेखि भन्ने मान्छे त झन् कति छन् कति छन्, त्यस्तो सबैले पठाएको भएदेखि मेरोमा 45वटा जति हुन्थ्यो होला अहिले आइफोन मात्रै, 45वटा जति हुन्थ्यो होला।
सही भन्नुभयो। बोल्ने भन्दा पनि गरेर देखाउने हो।
डियर दादा मैले दाइलाई अस्ति पहिले दाइ मेरो बिग म्याच आउनुपर्छ भन्ने भनेको थिएँ नि त, आउ पनि आउनु भएन।
अनि
गफ लगाउने अनि यसो उसलाई अब इनोसेन्ट छ, आश देखाएर यसो आफ्नो पनि आइडी ग्रो गर्ने, अगाडि बढाउने त्यस्तो सोचको मान्छे धेरै छन् है तिमीसँग भनेर मैले पहिल्यैदेखि भनेको त अब पत्याउँदिनँ।
अघि तर दाइ होइन, टिकटकमा नेपालमा होइन जो जस्तो भए पनि रितु नि एकदम इनोसेन्ट क्या, सिधा क्या, जसले पनि मेनिपुलेट गर्न सक्छ क्या।
हो
तर यो बहिनी यस्तो छ कि बुझ्दै बुझ्दैन क्या, बहिनी बुझ्दै बुझ्दैन क्या। अब म एकछिन मैले नराम्रो भयो नि, मैले बहिनी यस्तो यस्तो भनेर आफै हुन्छ क्या, बहिनी बुझ्दैन क्या।
म भए त इनबक्समा गएर मर्ने गरी थर्काइदिन्थेँ, बरु ब्लक गर्दै गरेर गइदिन्थेँ। त्यो के मर्दाको मलामी न बच्दाको जन्ती, के काम त त्यो।
त्यही त म सबैलाई ब्लक, सबैलाई ब्लक गर्दै सबैलाई ब्लक ठोक्छु मैले आज।
Thank you.
Welcome Tamang miss, welcome. Job तिमीलाई त्यत्रो Match परेको दिन एउटा इज्जत राख्नुपर्ने दिनमा त हानेन भने पछि हान्छु है, अब यो गर्छु है भनेर त्यो आश देखाउने मान्छेको अपेक्षा गरेर हुन्छ।
Hello Amit Giri दाई, thank you. मेरो दाइलाई मैले भनेको थिएँ, ठ्याक्कै अमित दाई आउनुभएछ। मेरो दाइ ल हजुरलाई मलाई थाहा थियो। होइन, मैले पनि सोचिरहेको थिएँ अमित दाई आएर त्यो गर्नुहुन्छ होला, सबलाई गर्नुहुन्छ भनेर। अमित दाई आउनुभयो, अमित दाई बिग रेस्पेक्ट, मलाई थाहा थियो एक न एक दिन हजुर आउनुहुन्छ भनेर। मेरो दाई अनि तिमी बुझिराख, तिमीलाई हिजो त तिमीलाई भन्ने मुखले ठिक्क पार्न आएनौ, तिमी धेरै इनोसेन्ट छ, मेनिपुलेट गर्छ सबैले। बरु तिमी के बरु एकदम राम्रोसँग कुरा गरेर त्यहाँको दाईहरूसँग राम्रोसँग बोल्ने यताउति गर्ने, त्यो झारे पातेहरूसँग त्यो भोला ग्याङ सोला ग्याङको त्यहाँ हेर न मान्छेहरूलाई कति नराम्रो भनेर मुख छाडिरहेछ। त्यस्तो छ नि तिमी एक रेस्पेक्ट छैन, एउटा छोरी मान्छेको रेस्पेक्ट छैन, केही छैन। अनि तिमी जो पायो त्यसमा जोइन भएर अनि
हो छोडिदिनुहोस् अब, जे भयो भयो छोडिदिनुहोस्।
मान्छे चिन्यौ नि,
मान्छे मैले चिनिसकेँ नि।
मान्छे चिन्यौ, त्यही ठुलो कुरा होइन। उसले अहिले पहिले जस्तो छैन, अहिले उसले सुधारिसके त छैन। अब ऋतुले पहिले जस्तो लाइभमा नबोल्ने, ऋतु अब गेम खेल्दा अब तिमी आउने दिनमा नि राम्रोसँग सबैसँग गेम खेल क्या, अरू भन्दा नि तिमी नै दाईहरू सिनियरको सिनियर दाईहरू हुन्छ नि, नर्मल तरिकाले रवि दाई भयो, दाईहरू भयो, अमित दाईहरूसँग राम्रो तरिका खेल क्या, तिम्रो भ्युवरहरू यत्तिकै बढ्छ, सपोर्टरहरू बढ्छ क्या। तिमी त जो पायो त्यहीसँग जसको कुनै भ्यालु छैन त्यो मान्छेसँग नजोड क्या, त्यो मन परी बोल्ने त्यो उनीहरूको तिम्रो त्यो भिडियो पनि हेर न, यति गाली गरिरहेछ मान्छेहरूलाई, एकअर्कालाई गाली यति छ। हजुर हजुर, अब भन्दैन, अब जस्तो अब त्यस भन्दैन, अब कसैलाई त्यस्तो भन्दैन, उचालेको छैन त्यस्तो उचालेको।
तिमीलाई उचाल्यो ऋतुलाई चाहिँ मान्छेले उचाले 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 फ्याट्ट पछारे हुन् के ऋतु,
अँ दाइ त्यही भयो क्या बिचरा, अब बहिनी त्यो अब सिधा भएर बिचराले उसले बुझेन।
विश्वास गर्यो लास्टमा उनीहरूले।
विश्वासघात गरे।
Welcome Avinash brother,
तर अब चाहिँ तिमीले बुझ्न जरुरी छ है बहिनी, अब चाहिँ तिमीले बुझ्न जरुरी छ,
morning sir भन्नुभएको छ। अमर खत्री सर हजुर मर्निङ, हजुर मर्निङ।
अब बुझ्न जरुरी छ, किनकि अब तिमी पनि म्याच्योर्ड हुनुपर्छ होइन, सधैँभरि एउटै भएर हुँदैन, म्याच्योर्ड भएर चाहिँ तिमीलाई मान्छे को कस्तो छ, तिमीलाई कुन तरिकाले कुरा गरिरहेको छ, तिमीले बुझ्न एकदम जरुरी छ यो। हो किन दाइ भन्नु न, बुझ्न एकदम जरुरी छ।
एकदमै एकदमै।
किनकि सुन न, हाम्रो सधैँभरि एज भनेको सधैँभरि एउटै एज हुँदैन, हाम्रो यो एज भन्दा पनि माथिको अझै एज हुन्छ, हामी अझै म्याचुरिटी हुनुपर्छ। अनि तिमीलाई पनि अझै अरूले कुरा गर्ने तिम्रो रेस्पेक्ट बढ्छ होइन, त्यही भएर तिमी एकदम म्याच्योर्ड हुन जरुरी छ है। अब मान्छे कोसँग कसरी बोल्ने होइन, तिमीलाई हेर त हिजो तिम्रो हिजोसम्म नि गेस्टमा आउनको लागि तिमीलाई कतिले मिसयुज गर्यो नि, तिमीलाई त्यही मान्छेहरूले यस्तो हुन्थ्यो कि मुनि कमेन्टमा चाहिँ नराम्रो नराम्रो लेख्थ्यो, अनि माथि गएर चाहिँ के भन्थ्यो, माथि गेस्टमा आउनको लागि गेस्टमा लिनु न गेस्टमा लिनु भन्थ्यो क्या।
त्यसो अमर खत्री सर सन्चै, म त हिजो गेस्टमै निदाएछु यत्तिकै। Welcome Saru Tamangji.
होइन यहाँ के भन्छ, भोला ग्याङले उचालेको हो, माइला दाई गेम राखेको डेटमा राख्ने भनेर पनि यो ऋतु पनि हो कुरा भएको थियो।
Krishna sir welcome, नमस्ते नमस्ते। बरु हाम्रो कृष्ण सरले भयो, राम सरले भयो होइन, सपोर्ट गर्नुभयो जे भए पनि।
होइन त्यस्तो होइन, ऊ त भर्खरै जोइन भएको थियो, उनीहरूसँग भर्खरै जोइन भएको हो त बिचरा, उनीहरूले त सपोर्ट गर्छु भनेको थियो।
यस्तै छ है, यस्तै छ। Krishna sir welcome welcome. तिम्रो रूप तिम्रो बन्ठी। चिया भइसक्यो, पानी खाएँ सर, म चिया खाँदिनँ कहिले पनि। के भयो गेम सक्यो कि के भयो बाँकी हो?
अब त्यो अब तिमी त्यो अब माइन्ड फ्रेस भएर बस्नु, त्यस्तो त के नसोच्नु। र यो त्यो हो कि तिमी अब तिमीलाई त्यो मान्छेहरू कसरी बोल्छ भनेर तिमीले त बुझ्न जरुरी छ है। तिमीलाई एकछिन ठिक मुखले ठिक
सेवा हजुर नमस्कार, बिग फ्यान सर, welcome हजुर।
होइन, अब उसको जुरेको त्यही दिन थियो नि त।
त्यस्तो पनि हो, फेरि सबैजनाको एकैचोटि पऱ्यो।
होइन यस्तो मेरो दाजु, अब सबैको परे पनि उसलाई त कतिजनाले त अब कतिको सबै सपोर्टर हुन्छ भन्ने हुन्न नि त। अब जसको उसको गेस्टमा आएर कतिजनाले बोलिरहेको थियो भन्ने त अब हजुरलाई पनि देखिराख्नु भएको थियो होइन।
एकदम।
अनि दुई तिनजना त यस्तो मान्छे व्यक्तिहरू थियो कि त्यो बहिनीले बुझ्दैन, बहिनी त अब अलिकति सानै पनि छ तर बुझ्नुपर्ने हो। दुई तिनजना त बहिनीलाई उचालेको पनि थियो क्या त्यहाँनिर लाइभमा। तपाईँ पनि बुझ्ने मान्छे ल, तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। अनि यो गर्छु त्यो गर्छु भन्थ्यो भएर त्यही मान्छेहरू आएनन् र फेरि एकछिनबाट ठ्याक्कै लाइभ बिग म्याच सकेको 10 सेकेन्ड पछि आएको थियो क्या मान्छेहरू।
राम्रोसँग बोलै, तर फेरि मुखसुख फुटाइदिन्छु मैले, राम्रोसँग बोलेँ फेरि।
त्यस्तो नभन्नु, मान्छेको सोच्ने शक्ति जति हुन्छ त्यति नै भन्ने हो नि
खै नरेश छेत्री ब्रदर के हो कुरो कसो हो? त्यस्तै त्यस्तै होला अब।
होइन। एक दिन सबै राम्रो हुन्छ भन्दै हिँड्नुपर्छ, अघि बढ्नुपर्छ। हेलो दाइ नमस्कार।
त्यही ऋतुले पनिसमेन्ट गरिदिनुहोस् हेर्नु त भन्नुभएको छ। खै गरिसक्यो हिजो।
त्यस्तो होइन क्या, त्यस्तो होइन। अब उसलाई पनि त कतिले अब त्यो नराम्रो भनिरहेको हुन्छ, तपाईँहरू पनि बुझ्नुहुन्न। अनि त्यत्तिकै तपाईँहरू पनि एकजना बुझ्ने गर्छु न हो। अनि तपाईँलाई पनि कसैले भन्यो भने मान्छेको खुट्टा तान्ने त धेरै हुन्छ नि। हजुर हजुर, सबले डबल ट्याप ट्याप सेयर गरिदिनु ल। ल सोनिया, अब हुन त उहाँ अघि सुपरम्यान के अरे माल दाइले पनि भन्यो त, सुपरम्यान दाइले मालदालाई त्यो गर्छु यो गर्छु भन्नुभयो, बिचरा सुपरम्यान दाइ पनि त आउनु भएन नि त, तर माल दाइले गेम त जित्नु भयो नि। सो सब मुखले मात्र ठिक्क पार्ने हो क्या। Thank you thank you Maya Gurung. सबले डबल ट्याप ट्याप गरिदिनु ल, सबले डबल ट्याप ट्याप गरिदिनु ल।
त्यही त नि,
Thank you Maya Gurung. अघि म माल दाइले भन्नु त सुपरम्यान दाइ कति म यो गर्छु त्यो गर्छु भन्नु भएन, आउनु भएन। हिजो हाम्रो अनिल दाइले त खतरा हेल्प गरेको क्या उहाँ सुरज दाइलाई।
त्यही त भन्ने त धेरै हुन्छ नि, म जिताउँछु यो गर्छु त्यो गर्छु भन्छ
अहिले सेभेज ब्रो, अहिले म भिडियो हाल्छु ल, माल दाइले अघि भर्खर भनेको छ र सुपरम्यान दाइ मेरो दाइ हो है। म सुन त्यहाँले म रेकर्ड छ, म रेकर्ड हालिदिन्छु। अघि बिउसँग बोलेको रेकर्ड छ। अनि त पनि यार यत्तिकै नभोक ल। सुपरम्यान दाइलाई मैले राम्रोसँग चिनेको छु। सुपरम्यान दाइ अहिले अस्ट्रेलिया छ, उसको घर नेपाल पूर्व के अरे सुरुङ्गा हो। यहाँ तैँले भुकिराख्नु पर्दैन मलाई।
ल म लाइभ इन गर्छु है, के लाइभ बस्नु
माइलो दाइलाई ओली राज गुरुङले जितायो नि ब्रदर भन्नुभएको छ हो।
सुरज दाइलाई?
माइलो दाइलाई रे।
अँ हजुर, अनि जे नै बोल्छ भन्नु कि। अनि मलाई त किन कुरा गरियो त नि? र सुपरम्यान दाई भने नि मेरो दाई हो नि, किन अनि यो नबोल भनेको? माल दाईको रेकर्ड मसँग छ, अलिक तपाईँ पनि त्यो सोचेर बोल्नु। सुपरम्यान दाईलाई म राम्रोसँग चिन्छु, सुपरम्यानको दाईको अस्ट्रेलियामा भएको दाई भाउजूलाई राम्रोसँग चिन्छु कि। हेलो हेलो माया।
नमस्कार नमस्कार big fan sir, Gobindi sir, welcome. सेवा सेमुना हजुर, welcome हजुर। यस्तै हो के गर्ने त जिन्दगी जिन्दगी।
ल, सबैले फलो गराउनु त, के हो फलोस गरेर आएन, सबैले फलो।
अब माथि बसेर भुकिराख अब त। तैँले भुक्दै म के हेलो माया गुरुङ, गुड मर्निङ।
ल लास्ट गेममा म सबैलाई गेस्ट मेरोमा फलोस बढाउँछु, अब गेस्टमा लिन्छु, सबैलाई गेस्टमा लिन्छु।
तर तिमीले त अब को मान्छे कस्तो छ भनेर तिमीले बुझ्न जरुरी छ है बहिनी एकदम।
यसले हाले।
र भाइ तैँले मलाई
चिया पान भयो गलबन्दी सर। म त हिजो बेलुका त यत्तिकै निदाइहालेछु भसक्कै है। त्यो गेस्टको गेस्टमा रहेछु, कतिजनाको लाइभमा कुदेँ पुगेँ थाहै भएन।
बिचरा बरु गलबन्दी बुढो हिजो आउनु भएको थियो क्या, बहिनीलाई पनि हान्नु पनि भएको थियो।
एकदम हाम्रो राम सर अनि कृष्ण अलवेज हिरो सर पनि खास मैले पनि सरबाटै चिनेको हो। अब ऋतुहरूसँग त साथी हुनुहुन्छ कि हुनुहुन्न, गलबन्दी सरबाटै चाहिँ चिनजान हो नि त उहाँहरू।
तर ऋतुले आफ्नो सम्झेको साथीहरू चाहिँ कोही आएको थिएन हिजो होइन। उसले गर्छ उसले गर्छ, ऊ पहिले जे भयो भयो,
सो मच सर, धेरै धेरै धन्यवाद।
म यो पनिसमेन्ट गर्थेँ कि, तर मेरोमा पनिसमेन्ट हाने यो कोइन पनि आउनु पऱ्यो नि त यार।
त्यो कुरा छोड्दैन, त्यो कुरा नगर। Thank you Maya.
त्यो चाहिँ हो है, अब उसकैमा आएन, अब कहाँदेखि पनिसमेन्ट गर्ने यार।
बुझ्छ उसले पनि, राम पनि त्यस्तो छैन, नबुझ्ने छैन, ऊ पनि बुझ्छ।
दारीले पनि सपोर्ट गर्छ, दारी पनि आउनु भएन, दारीले चाहिँ सपोर्ट गर्छ भन्नुभएको थियो, दारी पनि आउनु भएन।
लु म चाहिँ अहिले लागेँ ऋतु,
तिम्रो कोही नै आएन नि त्यहाँ, को आउनु, कोही नै आएन।
तिम्रोमा त हिजो त्यो 100को हान्छु भन्ने पनि आएन के, अरू कुरा छोडौँ, 100को हान्छु भन्ने पनि आएन। ल
उसको हिजो बढी सपोर्टर भन्दा नि हेटरहरू बढी थियो, नत्र 5-6 हजार त थियो कि।
मान्छे त थियो नि, गेम स्टार्ट गर्ने बेलामा 4-5 हजार मान्छे भइसकेको थियो उसकोमा,
4-5 हजार भइसकेको थियो।
भएर मात्रै नआउने
हजुर
के गर्नु यस्तै छ। ल ऋतु टेकी, ल ब्रदर।
ल हस् ब्रदर, हस् हस् हस्, ल बाई, ल बाई, ल।
ल ल ल ल ल, बाई, म लाइभ इन गर्छु टाउको। ल बाई बाई साथीहरू, बाई। लाइभमा आएर फेरि के जे फेरि कमेन्ट नगर, फेरि मुखको फोटा झारपातहरू। के हो तेरो घरमा दिदी पनि छैन? म किन गर्नु पनिसमेन्ट? ल भन त, किन गर्नु? तैँले हानेको चिज र मलाई दिनलाई कोही दिन उसलाई दिनलाई हँ तेरो आमाले गर्छ गएर पनिसमेन्ट त गर अब, बुझिस्? जारे जार।